Hi guys, सेवा, नमस्ते, welcome back to my video. आज चाहिँ हो डे 3 माउलो भ्लग। अनि हामी चाहिँ जाँदैछौँ, म र सन्ध्या चाहिँ सामान किनेर। अब यो चाहिँ कसैले हो है गाइज। अनि जाँदैछौँ, मम्मीहरूले चाहिँ आधा बाटोमा पर्खिरहनु भएको छ। तपाईँहरूलाई मेरो माउलो घर देखाउँछु है त। यो चाहिँ हो मेरो मम्मीको मेन माइत घर। अनि यहाँनिर चाहिँ मेरो दाजुभाइहरूसँग एकदम याद छ। दसैँको टाइममा हामी आउँथ्यौँ, खेल्थ्यौँ। यो तेर्सोतिर हामी यस्तो खेल्थ्यौँ सबित, सचिन दादाहरूसँग। अहिले बिचरा कोही छैन हाम्रो घरमा। यो उतापट्टिकोमा चाहिँ किचन थियो। यहाँनिर हामी कति कति यादहरू छ क्या यहाँनिर हाम्रो। यस्तो मिस गर्छु म सचिन दादा सबितहरूलाई। अहिले त कोही छैन, खाली खाली। हाम्रो दिमा दिवा हुँदा मात्रै रौनक थियो।
यहाँनिर हुनुहुन्छ मेरो ठुलो दिक्कु, दिक्कु भन्नाले राई भाषामा मामा। अनि मैले यहाँनिर दिक्कुलाई भुइँसोरी ढोक्दैछु। हाम्रो राईहरूको चाहिँ यसरी भुइँसोरी ढोक्ने चलन हुन्छ।
गाइज, हामी चाहिँ जाँदैछु मेन घर, मूल घर।
मूल घर।
अहिले हामी हाम्रो दिक्कुकोदेखि, दिक्कु भन्नाले राई भाषामा मामाको घरदेखि हामी चाहिँ जाँदैछौँ उकालो। अनि अहिले बाटो एकदम गाह्रो छ, हिँड्नु साह्रो पर्यो। यहाँ आउनु हुँदैछ सबै जनताहरू।
कुरोघारी is कुरोघारी।
दिन डेली उकालो होइन, ट्रेकिङ भइरहेको छ हाम्रो जिन्दगीमा गाइज। रेस्टको नाम निशान छैन, एकछिन एकछिन रेस्ट गऱ्यो, घरै पछि चिया खायो, हिँड्यो, यस्तै छ।
एकछिन उभौँ गाइज, बलियो।
गाइज, यो चाहिँ हाम्रो मूल घर मेन। लु भन केही, लु भन केही।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
Shut up. यो चाहिँ हो हाम्रो मूल घर, हाम्रो पापाहरूको पुर्खौली घर। पापाहरू चाहिँ यहाँनिर जन्मिनु भएको। हाम्रो मूल घर हो यो चाहिँ, पुर्खौली घर। अहिले चाहिँ कोही छैन। यता चाहिँ हाम्रो काइला काकाहरूको घर हो। यहाँनिर उताबाट हेरेर त कतिको देख्दैछ।
साला ये दुख काहे खत्म नहीं होता बे?
भगवान, इसमें तो मीम लगना पड़ेगा। राम्रो रहेछ।
यहाँनिर चाहिँ हामी छौँ।
हामी छौँ।
कति वर्ष बाद आएको हामी।
गाइज।
वर्ष एकदम पुर्खौली घरको त अहिले त बिचरा हालत खराब।
नाना।
यो चाहिँ हो गाइज हाम्रो ठुलो, सबसे ठुलो बडाको घर। अनि यहाँ हेर्नुहोस्, फुलहरू, फुलै फुल रहेछ वरिपरि पुरासम्म। यो चाहिँ नानाले रोप्नु भएको। गाइज, हामी चाहिँ हाम्रो पुर्खौली घर घुमेर यहाँ फेरि दिक्कुकोमा आइसक्यौँ।
Yes, yes sir.
अनि यहाँनिर म तपाईँहरूलाई देखाउँछु ल, केरा फलिरहेको रहेछ अनि एभोकाडो पनि फुलिरहेको रहेछ। हेर्नुहोस् गाइज, एभोकाडो। अनि यहाँनिर हो केराको घडी। हेर्नुहोस् गाइज, ओ बोङ्गा कि समथिङ के भन्छ नि, यो सब्जी पनि खान्छ। अनि यहाँनिर चाहिँ केरा फलिरहेको रहेछ। हाम्रो दिक्कुको घरमा चाहिँ यस्तो रहेछ। अनि यो चाहिँ हो एभोकाडोको रुख अर बोट। एभोकाडो चाहिँ फुलिरहेको रहेछ। हेर्नुहोस्, उखु पनि छ यहाँनिर।
यहाँ चाहिँ हुनुहुन्छ मेरो कान्छी बोजू। कान्छी बोजू चाहिँ मेरो मम्मीको कान्छी फुपू हुनुहुन्छ। अनि हामी चाहिँ आइसकेको छौँ बोजूहरूको घरमा।
यो चाहिँ हो हाम्रो कान्छा बाजेहरूको घर, मम्मीको कान्छा काका काकीको घर। यहाँ चाहिँ हो मेरो मम्मीको फुपू, साइली फुपू हुनुहुन्छ। हाई, यसो यसो गर्नु बोजू।
कसरी?
यसो हो त्यो।
हो नि?
हाई, हजुर, यसरी। मेरो बोजू। यहाँ चाहिँ हुनुहुन्छ मेरो मम्मीको कान्छा काका र काकी हुनुहुन्छ, मेरो बोजू र बाजे। यसो गरिदिनु नि दिवा दिवा।
ताली बजाऊ।
ताली बजाऊ।
यहाँ चाहिँ हुनुहुन्छ मेरो पापाको नाना, मेरो देमा। हाई। यहाँ रोज पनि। यहाँ चाहिँ छ मेरो भदैनी रोज।
हाई गरिदेऊ भाइ।
हाई गरिदेऊ। हाई।
सो या गाइज, मेरो भिडियो यहीँसम्म थियो। यो पालिको मेरो भिडियोमा चाहिँ मैले सबैजनालाई, मेरो आफन्तहरूलाई चाहिँ क्याप्चर गर्नु खोजेको थिएँ, तर मैले यहाँनिर सबैजनालाई क्याप्चर गर्नु सकिनँ, किनभने बस्तीको जग्गामा अब सबैजना घरमा हुनुहुँदैन, कसै काममा हुनुहुन्छ या कसै कहीँ गइराख्नु भएको हुनुहुन्छ। अनि त्यही भएर मैले सबैजनालाई चाहिँ क्याप्चर गर्नु सकिनँ। तैपनि मेरो बोजू, मेरो बाजे, मैले सबैजनालाई क्याप्चर गरेँ। अनि मैले माइन्ड मेकअप गरेर नै गएको थिएँ कि म सबैजनालाई क्याप्चर गर्छु भनेर, तर पनि मैले सकिनँ। सो I hope तपाईँहरूलाई यो मेरो मावलो, हाम्रो पुर्खौली घरहरूको भिडियो मन पर्यो होला। I hope you enjoyed watching my video. Thank you for watching. Bye bye.